मेरो गोर्खा रैथाने हाटमा चाहिँ तपाईँहरूले यो खाले सुँगुरको सुकुटी पनि पाउने गर्छ। तपाईँहरूलाई यो सुँगुरको सुकुटी, यो चाहिँ के हो म्याडम?
यो ससेज।
ससेस आन्द्राको।
हजुर।
अच्छा म्याडम, यो चाहिँ कसरी किलो छ?
यो अहिले
कसरी किलो?
1300 नै छ।
1300 रुपियाँ किलो म्याडम।
हजुर।
अच्छा, यो चाहिँ तपाईँहरूले आफै बनाउनुहुन्छ?
हजुर।
आफै र उयो काँचो मासु उठायो अन्त फर्मेन्टिङ यसो सुकाउने काम आफ्नै घरमै गर्नुहुन्छ?
हजुर। हजुर, आनीले गर्नुहुन्छ।
अच्छा, कहाँ कहाँ चाहिँ बेच्नुहुन्छ तपाईँहरूले यो?
हाम्रो ग्रुप छ कि हाम्रो त्यही माथि दार्जिलिङमा लान्छ, अन्त यता के अरे कालिम्पोङ पनि जान्छ,
ए, कालिम्पोङ, दार्जिलिङ सबै है।
सिलगढी।
अच्छा, यो तपाईँहरूले अनलाइन सेलिङहरू पनि त्यसको पनि उपलब्ध छ है?
हजुर।
तपाईँहरूको अर्डर गऱ्यो भने तपाईँहरूले पठाइदिनुहुन्छ?
हजुर, पठाउँदैछ।
अच्छा, तपाईँहरूको स्वयंको व्यापार हो कि यो तपाईँहरू मिलेर गर्नुभएको हो यो?
हामी यो मिलेरै हो।
अच्छा, 1 किलो यो सुक्खा बनाउनु कति किलो जस्तो काँचो लाग्छ म्याडम?
1 किलोको लागि।
हजुर, 2 किलो सुक्खाले 1 किलो हुन्छ?
1 किलोको लागि तपाईँको हुँदैन,
5 किलो लाग्छ होला।
लाग्दैन 5 किलो पनि, 1.5 किलो जस्तो चाहिँ हुन्छ, 1.5 किलो जस्तो।
3-4 किलोले चाहिँ। ए, 1.5 किलो काँचो ल्यायो भने 1 किलो बन्छ।
हजुर, 1 किलोमा अलिकति बेसी हुन्छ, 1 किलो 200 ग्रामहरू हुन्छ 1.5।
अच्छा, कति बिक्री बट्टा कस्तो छ यहाँ? राम्रै जान्छ?
हालैमा त ठिकठाकै छ अहिले।
अब त दसैँ पनि लाग्यो, अलिक जान्छ होला।
हजुर, त्यस्तै लाग्दैछ।
अच्छा, यो कस्तो प्रोसेस मलाई बताइदिनु सक्नुहुन्छ? यो कसरी गर्नुहुन्छ?
यो प्रोसेस त अब काँचै मासु हो यो हो, कतिले चाहिँ अब उसिनेर ल्याएको भन्दो रहेछ, त उसिनेको चाहिँ होइन, यो काँचै मासु म्यारिनेट गरेर चाहिँ सुकाएको धुवामा मात्रै
हजुर, म्यारिनेट गरेर चाहिँ कसरी सुकाउनुहुन्छ? यो चाहिँ पुरै रापमा सुकाउनुहुन्छ कि के?
होइन, एकदम कम्ती धिमी आँचमा, तपाईँको धुवामा मात्रै।
कम्ती धिमा धुवामा मात्रै।
हजुर।
यसको लागि त भनेपछि सेटअप फाल्टै गर्नुभएको होला घरमा
हजुर, एकदम अलग्गै हुन्छ यसको चाहिँ।
कोठाइने।
हजुर,
अच्छा, म्याडमको नाम चाहिँ?
मेरो सपना
सपना। कहाँदेखि आउनुहुन्छ?
जोरबुङ।
जोरबङ्गलोदेखि। हुन्छ म्याडम, बहुत बहुत धन्यवाद। तपाईँको कन्ट्याक्ट नम्बर पनि म स्क्रिनमा हालिदिन्छु नि। बहुत बहुत धन्यवाद।